राजतन्त्र भनेको वास्तवमा राम्रो चिज पनि होइन, म यहाँनिर भन्छु हजुर। चिजमा मान्छेले आस्था राख्छन्, तर म राजावादी होइन, तर म राजावादी होइन।
यस्तो गर्छ, यस्तो जिब्रो हल्लाएपछि त्यसले केही न केही दिमाग लगायो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यस्तो दिमाग, यस्तो जिब्रो चलाएपछि त्यसले चाहिँ अब यसले खुरपाती लगायो, यस्तो गर्छ त्यसले है, गरेपछि सिद्धो है, त्यो गरेपछि सिद्धो भने त्यसले कहाँनिर के दिमाग लगायो, कहाँनिर के दिमाग लगायो, त्यसले गदडा मान्छे हो त्यो।
ज्ञान दाई, हजुरको लाइफमा पहिलो काम चाहिँ के थियो?
म अडिटर थिएँ।
अडिटर हुनुहुन्थ्यो। कुन कम्पनीमा काम गर्नुहुन्थ्यो र के काम गर्नुहुन्थ्यो?
म बिग फोरमा गर्थेँ भारतमा, र मैले चाहिँ अडिट गर्थेँ र पहिलो मेरो अडिट चाहिँ इन्डियन सेनाको हतियारहरू चाहिँ कति छ त्यसको अडिटमा परेको थिएँ म।
अनि तपाईँ राजनीतिमा चाहिँ दाई किन आउनुभयो? मुख्य कारण?
राजनीतिमा म आएको होइन, बाध्यता र परिस्थितिले मलाई जबरजस्ती ल्यायो।
अरे कौन भौंक रहा है ये बदतमीज?
5% जिडिपी इन्क्रिज हुँदाखेरि एकछिन एकछिन ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ, जिडिपी भन्छ त्यहाँ।
ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ, जिडिपी भन्छ त्यहाँ।
तपाईँलाई अहिले मैले लगेर इन्जिनियरमा लगेर राखेँ, तपाईँले काम गर्न सक्नुहुन्छ? सक्नुहुन्छ कि नै? सक्नुहुन्न नि, मान्छे होइन। This is objection. Right place, right person. We are the needed for the Nepalese people sir, in this the way, in this the way. लोकतान्त्रिक प्रक्रियामा के हुन्छ? लोकतन्त्र भने के हो?
लोकतन्त्र भनेको तपाईँले जस्तो भिडतन्त्र हो, जहाँ पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने।
किन भिडतन्त्र गरेको छ? मेरो इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो कारण, किनभने अर्काका देशको लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ। यो चाहिँ राम्रो गर्नुभयो। यो चाहिँ विनयजङ बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदिया हो है। तपाईँले विनयजङ बस्नेतलाई ल्याएर यहाँ उभ्याउन सक्नुहुन्छ। खिचेर गनले हालिदियो त मेरो बाउ के गयो? यो चाहिँ आधिकारिक होइन है, किनभने मैले आज यहाँ आएर उभिएर बताउनुपर्छ।
A few moments later.
ए ज्ञान कहाँ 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 हो? ए त्यो अनि त्यो यत्रो मिडियामा आइसक्यो, के गर्नु त अब, के भनौँ मैले? त्यही भन्ने नि। ए तिमीले यो बारेमा त मैले बेबारिस लास पोल्छ मेरो दाइले भनेर समाजमा पहिले मान्ने हुँदाखेरि बोल्नु पर्ने थिएन। अब के गर्नु त मैले? ल उसले भनेको सही हो भन्ने नि मैले। ए अँ।
अहिले पनि जापानमा त्यसले केटी लिएर नगए होला त, लुकाएर केटी नै लिएर गयो होला। ऊ केटीको भोगी मान्छे हो, तपाईँलाई के थाहा? केटी देख्नै हुँदैन, दुई खुट्टा उभिएको देख्नै हुँदैन। त्यो मान्छे के थाहा? अनि 7-8 वर्षदेखि चिनेको छु, हामी यहाँ रोडमा काम गर्दादेखि चिनेको। त्यसको हरकत त मसँग एक एक कुराहरू एक एक फेरि मैले आरोप लगाएको होइन, मैले फेरि भने प्रमाण सुद्धा फेरि कुनै दिन त्यो मसँग च्यालेन्ज गर्न आयो भने मैले फेरि प्रमाण सुद्धा दिन्छु।
ज्ञान मेरो भनेको नेता बन्ने सोचै होइन, नम्बर 1 कुरा कहिल्यै पनि। म साइन्स पढेको मान्छे हो, पछि म सिए पढेँ दिल्लीमा गएर। जहिले पनि एउटा कुरा मेरो मनमा खेल्थ्यो, जब प्रधानमन्त्री केपी शर्मा ओली दिल्ली जाँदाखेरि त्यसको सबै म्यानेजमेन्ट मैले गरेको थिएँ पहिलोपटक प्रधानमन्त्री जाँदाखेरि।
आज भारतको नरेन्द्र मोदी जान्छ, कहीँ पनि अङ्ग्रेजी बोल्दैन, हिन्दीमै बोल्छ।
हिन्दीमै बोल्छ,
रसियाको भ्लादिमिर पुटिन जान्छ, हिन्दीमै बोल्छ।
आज मैं थोड़ा सा हिंदी में बात कर रहा हूँ आप लोगों से। वैसे मुझे ज़्यादा हिंदी तो आती नहीं है, लेकिन मैं बस ये बोलना चाहता हूँ।
जापानको राजा राष्ट्रपति सबले हिन्दीमा बोल्छ।
तपाईँ राप्रपामा आउनुभन्दा अगाडि, संसद हुनुभन्दा अगाडि जतिपटक जुम्ला जानुहुन्थ्यो, जतिपटक सुर्खेत जानुहुन्थ्यो, कि भिडन्तै निम्त्याउनुहुन्थ्यो कि कुटाइ खाएर आउनुहुन्थ्यो?
अब यसो, मैले आजसम्म एकजना मान्छेलाई हातपात गरेको छैन।
तर तपाईँलाई त हरेकचोटि मुक्कामुक्की हान्थे नि त।
झन्डा हल्लाएर गणतन्त्रको विरोध गर्न पाइँदैन।
गणतन्त्रको ठाडो विरोध गर्न पाइन्छ र सदनमा उठेरै बोल्न पाइन्छ।
सदनमा बोल्न पाइएला तर क्याबिनेटमा बोल्न पाइँदैन।
हाम्राले त बोले त खै के ख्यासे।
सरकारमा जाने, गणतन्त्र नेपालको राष्ट्रपतिलाई स्वीकार्ने, शपथ ग्रहण गर्ने अनि राष्ट्रपतिको निर्वाचनमा भाग नलिने दोहोरो नीति।
अनि यसो भयो, तपाईँ चाहिँ कुन देशको नागरिक हो?
द्वैत मनस्थिति। म नेपालको नागरिक। तपाईँ कुन देशको?
यो नेपाल कसले बनाएको? Give me answer. तपाईँले भन्नुभयो नि गणतन्त्र मान्ने, देशमा बस्ने, भोट नहाल्ने भनेर अधिकार भन्ने कुरा गर्नुभयो नि। त्यसमा त राजाले बनाएको देशमा आज प्रचण्ड किन बस्या, तपाईँ किन बस्या?
किन बस्या, तपाईँ किन बस्या?
माननीय सभामुखज्यू, म अब जम्मा 30 सेकेन्डदेखि 50 सेकेन्ड 60 सेकेन्ड भनौँ अब सम्मानज्यू।
र आज एउटा जिल्लाको बजेटभन्दा माननीय मन्त्रीज्यूको धनुषाको जिल्लाको बजेटभन्दा कम बजेट कर्णालीका 10वटा जिल्लामा हानिन्छ। अनि कर्णालीबाट अन्य सत्ता पक्षका माननीयज्यूहरू के हामी रमिता हेरेर बस्ने हो?
पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको। अब गिनेस बुकमा नाम लेखाउनुहोस्, नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस् अब तपाईँहरूको अहिलेको सरकारले। कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
मलाई यो जिन्दगीले।
जनताको जम्मा पैसा हुन्छ नि कर्णालीमा, जम्मा टोटल बजेटको जम्मा 9% बजेट तपाईँको के गरेका छन्, खर्च गरेका छन् विकास खर्चमा। भने त्यस्ता मान्छे घोडा र भेडी गोठा लाएर बाख्रा चराउन जानु किन तपाईँको मन्त्री भन्ने?
संसदमा हिजो तपाईँले बोलिसकेपछि चाहिँ सामाजिक सञ्जाल कतिको हेर्नुहुन्छ, पुरातनवादी अभिव्यक्ति दिनुभयो ज्ञानेन्द्र शाहीले भने होइन, हर्क साम्पाङले बोल्दाखेरि चाहिँ प्रगतिवादी प्रोग्रेसिभ भने नि।
कुन्नी कसले भन्यो, मैले त देखेको छैन। एक दुईजना कसैले भन्यो होला, सायद तपाईँको साथीहरूले भने होला।
तपाईँको साथीहरूले भने होला।
तपाईँ आज चाहिँ संयमित भएर बोल्दै हुनुहुन्छ होइन?
किन असंयमित भएर के बम पड्काएर बोल्नुपर्ने हो?
साले।
भाद्र 23 र 24 गतेको घटनाको सन्दर्भमा तपाईँको विश्लेषण के हो? खास गरी त्यो आन्दोलनलाई कसरी हेर्नुभयो तपाईँले? जेनजीहरूको त्यत्रो विद्रोह कसका कारण?